हामीहरू यो सिट्ठी जुलुसको अन्तिम क्षणमा आज यो इन्द्र चोकमा आएर सबैलाई हामीले सम्बोधन गर्न गइरहेका छौँ। सर्वप्रथम सिट्ठी जुलुसमा जम्मा हुनुभएका र आउनुभएका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। यहाँहरूले बजाइरहनु भएको सिटीलाई एकछिन बन्द गरिदिनु म हार्दिक निवेदन गर्दछु। साथीहरू, आज हामी यो सरकारले विज्ञापन गरेको लोकसेवा आयोगको विज्ञापन जुन जेठको 15 गते गरेको थियो, 9000 भन्दा बढी कर्मचारीहरू माग गर्दै गर्दा पनि यो देशका बहुसंख्यक आदिवासी जनजाति, मधेसी, दलित, महिला, मुस्लिम, अपाङ्गता भएका क्षेत्रका साथीहरू, पिछडिएको क्षेत्र र नेवा समुदाय लगायतका सीमान्तकृत समुदायलाई व्यवस्था गर्दै निकालिएको विज्ञापनका विरुद्ध हिजो हामीले मसाल जुलुस यही मकन चोकमा गर्यौं र आज सिट्ठी जुलुस गरिरहेका छौँ। यसको अर्थ साथीहरू, भोलि 31 गते हामी माइतीघर मण्डलामा सम्पूर्ण सीमान्तकृत जनसमुदाय जम्मा हुँदैछौँ। मात्र सीमान्तकृत जनसमुदाय मात्र होइन, त्यसका मुद्दामा साथ दिने सम्पूर्ण जनसमुदायहरू भोलि माइतीघर मण्डलामा आउँदै हुनुहुन्छ र हामीले माइतीघर मण्डलामा बृहत प्रदर्शन गर्न गइरहेका छौँ। र यहाँबाट मैले यो इन्द्रचोकको मञ्चबाट सबैलाई आह्वान गर्न चाहन्छु, भोलि माइतीघर मण्डलामा भोलि 31 गते 11 बजे, भोलि 31 गते 11 बजे माइतीघर मण्डलामा व्यापक रूपले जनप्रदर्शन हुँदैछ। यहाँहरूलाई त्यहाँ आह्वान गर्नका लागि हामीले सिट्ठी जुलुसको आरम्भ गरेका हौँ। यो सिट्ठी जुलुसको आरम्भसँगै अब आज हामीले यो सिट्ठी जुलुसलाई अन्त्य गर्दै भोलिको आह्वान गर्नका लागि अब केही वक्ताहरू हाम्रा सामु आउँदै हुनुहुन्छ। तराई मधेसका होनहार नेता सीएम थारूलाई यो कोण सभालाई सम्बोधन गरिदिन हुन म हार्दिक निवेदन गर्दछु। सीएम थारूजी, तपाईँले 2 मिनटभित्रमा आफ्नो सम्बोधन राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथीहरू, हाम्रा सामु सीएम थारू आउँदै हुनुहुन्छ। हामीसँग थारू समुदाय पनि हाम्रो साथमा छ, नेवा समुदाय हाम्रो साथमा छ, नेवाको अधिकार खोसिएको छ। इन्द्रचोकमा हामीले घोषणा गर्न आएका छौँ। त्यस कारणले भोलि सबै माइतीघर जानुपर्छ। सीएम थारूजी आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
आन्दोलनमा सक्रियतापूर्वक आजसम्म योगदान दिइराख्नुभएका सम्पूर्ण क्लस्टरका जनताहरूलाई म एकमुष्ट अभिवादन जाहेर गर्न चाहन्छु। अभिवादन छ। लोकसेवा आयोग अब बाहिर सेवा आयोगको रूपमा रूपान्तरण भएको छ। त्यसो भएकोले यो नतिजालाई होइन, यो विज्ञापनलाई हामी मानिराखेको स्थिति होइन। यसैलाई जन जनमा पुर्याउनको लागि हामी सबै क्लस्टरलाई पुर्याउनको लागि, सबै क्लस्टरलाई हामी सचेत गराउनको लागि आज हामी सिटी जुलुस गऱ्यौँ र भोलि विशाल जनप्रदर्शन मार्फत हामी सङ्केत गर्न खोज्दैछौँ, खबरदारी गर्न खोज्दैछौँ कि अब हामी लोकसेवा आयोगले गर्ने षड्यन्त्रलाई अब हामी ध्वजा पार्नेछौँ। अब हामी यसलाई मान्ने छैनौँ, यसलाई बहिष्कार गर्नेछौँ, अर्थात् खारेज।